दर्शकवृन्द, तपाईलाई चकलेट कतिको मनपर्छ? तपाईले कहिले सोच्नु भएको छ हामीले खाने चकलेट कसरी बन्छ भनेर? आउनुहोस्, आज हामी यही विषयलाई लिएर चर्चा गरौँ। चकलेट धेरैलाई असाध्यै मनपर्ने चिज हो। चकलेट भन्ने बित्तिकै हामी गुलियो र मिठो भन्ने बुझ्छौँ, तर वास्तवमा चकलेट बनाइने मुख्य पदार्थ आफै चाहिँ गुलियो हुँदैन, त्यो त तितो तितो हुन्छ। चकलेट कह वा कोका रुखको फलबाट प्राप्त हुन्छ। कहको रुखमा एउटा विशेष किसिमको फल लाग्छ। त्यही फललाई प्रशोधन गरेपछि प्राप्त हुने पाउडरलाई नै चकलेट पाउडर भनिन्छ। सो पाउडरमा गुलियो पदार्थ मिसाएपछि चकलेट बनाइन्छ। चकलेटको रुख कहको एक वर्षमा फुल फुल्छ। त्यो फुललाई मिडगेज नाम गरेको झिङ्गाले परागसेच गर्छ। परागसेचन भनेको बिरुवामा फल लाग्न आवश्यक प्राकृतिक प्रक्रिया हो। परागसेचनपछि त्यसको हाँगा बिगाहरूमा फल लाग्न थाल्छ। चकलेटमा परागसेचन गर्ने झिङ्गा अचम्मकै हुन्छ। यस झिङ्गाले एक सेकेन्डमा 1000 पटकसम्म आफ्नो पखेटा फडफडाउन सक्छ। संसारमा सबैभन्दा छिटो पखेटा फडफडाउने जीव यही नै झिङ्गा हो। अझ रोचक त के छ भने यो झिङ्गा अति नै सानो हुन्छ। कतिसम्म भने यो झिङ्गा एउटा आलपिनको टाउकोमा सजिलै अटाउन सक्छ। कहको फलभित्र बदाम आकारका 30 देखि 50 वटासम्म बिउहरू हुन्छ। एउटा कहको फलबाट प्राप्त हुने बिउबाट 7वटा मिल्क चकलेट क्यान्डी बार बनाउन पुग्छ। बच्चा, किशोर तथा युवाहरूले बेसी गरेर चकलेट खान मन पराउने गर्छन्। कतिपय पश्चिमी देशका मानिसहरू त चकलेटलाई खानाकै रूपमा पनि लिने गर्छन्। उनीहरू चकलेटलाई चिया जस्तै बनाएर पिउने गर्छन्। तर हामी कहाँ चकलेटलाई खानाको रूपमा लिइँदैन। कसै कसैले त चकलेट खाने बानीलाई नै राम्रो मान्दैनन्। उनीहरूको विचारमा चकलेट खाँदा दाँतमा किरा लाग्छ भन्ने हुन्छ, रगतमा चिनी बढ्छ भन्ने हुन्छ, शरीर मोटो हुन्छ भन्ने हुन्छ। अध्ययनहरूले के देखाएको छ भने मिलाएर खाने हो भने चकलेट खाने बानी राम्रो पनि साबित हुन सक्छ। केही समय अगाडि अमेरिकाको न्युयोर्क स्थित कोर्नेल विश्वविद्यालयका वैज्ञानिकहरूले पत्ता लगाएका छन् कि चकलेट बनाइने कहको पाउडरमा क्यान्सरसँग लड्ने विशेष तत्त्व हुन्छ। त्यसैले चकलेट खाने बानीले क्यान्सरबाट मानिसलाई बचाउन सक्छ। कतिसम्म भने क्यान्सरसँग लड्ने क्षमता भएका अरू पेय पदार्थहरू जस्तै ग्रिन टी, ब्ल्याक टी र रेड वाइनमा भन्दा पनि चकलेट बनाइने कहको पाउडरमा क्यान्सरसँग लड्ने एन्टिअक्सिडेन्ट रसायन बढी भएको कुरा ती वैज्ञानिकहरूले पत्ता लगाएका छन्। त्यसो त क्यान्सरसँग लड्ने क्षमता हुन्छ भन्दैमा जथाभावी चकलेट खाने गर्नु चाहिँ राम्रो हुँदैन, किनभने चकलेट खाँदा हामीले कहको पाउडर मात्र होइन, चिनी जस्ता गुलियो पदार्थ र अरू केही रसायनहरू पनि खान पुग्छौँ। त्यसैले ठिकसँग चकलेट खाने बानी गर्नु उत्तम हुन्छ। ठिकसँग चकलेट खानुका साथसाथै एन्टिअक्सिडेन्ट रसायन धेरै पाइने फलफुल र हरियो सागसब्जीहरू सक्दो बेसी खानु नै राम्रो हुने कुरा वैज्ञानिकहरू बताउँदै आएका छन्।